दर्शकवृन्द नमस्कार। म यति बेला कावासोती नगरपालिका वडा नम्बर 12 को यो गैरीमा अवस्थित नारायणी नदी किनारमा छु। यो अविरल वर्षासँगै आएको बाढीले नारायणीले धेरै ठाउँमा क्षति पुर्याएको छ। यो तपाईँहरूले समाचारहरूमा पनि देखिसक्नु भएको छ। विभिन्न ठाउँको त्यो घटनाहरू तपाईँहरूले सुन्नु पनि भएको छ, बुझ्नु पनि भएको छ। म यति बेला यो नारायणी नदी किनारमा छु। यो पिठौलीको गैरी भन्ने ठाउँको यो जुन नारायणी नदी यहाँनिर छ, यो नारायणी नदीको चाहिँ केही अंश हो। यहाँनिर यो पुरै नारायणी चाहिँ यहाँ आइपुग्दैन। यो चितवनबाट जुन बग्दै आउँछ केही तलबाट नारायणी फाट्छ। करिब 3 गुणा नारायणीको त्यो जुन पानी चाहिँ बिचबाट उतै जान्छ भने त्यो एक भाग चाहिँ यहाँबाट बग्छ यो नारायणी नदी किनार। हिजो अत्याधिक बाढी र पानीको चाहिँ कारणले यो जुन म जहाँ यहाँ जुन किनारमा म अहिले उभिएको छु यो किनारभन्दा माथि माथि तपाईँ यो ज्योतिलाल बाबाले बनाएको यो मन्दिरको यो आश्रमहरूको यो जुन ठाउँ हो, यहाँनिर यो तपाईँको यो माथिसम्म जुन यो तपाईँले यो पेटी देख्नु भएको छ, हिजो पानी यहीँसम्म पुगेको थियो। त्यत्रो यहाँनिर यहाँ आउन सक्ने अवस्था थिएन। यो पुरै ल हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ, यो नारायणले पुरै यहाँ डुबाइसकेको थियो। पारिपट्टि पनि त्यस्तो त्यो झाडी छ, झाडीभन्दा माथि माथिसम्म त्यो अझै देखिन सकिन्छ। त्यहाँ माथिसम्म हिजो पानीको बहाव थियो भने आज त्यो बहाव घटिसकेको छ। सायद अब पानी पनि पर्दैन होला भनौँ होइन। मौसम केही परिवर्तन भएको छ, पानी परिरहेको छैन, कुहिरो चाहिँ बादल चाहिँ लागिरहेछ तर पानी चाहिँ परिरहेको छैन। नारायणीको बहाव चाहिँ बिस्तारै घट्ने क्रममा छ। तपाईँले यो देख्न सक्नुहुन्छ। यो नारायणी नदी किनारको यो आसपासको क्षेत्र हो, जुन ज्योतिलाल बाबाको आश्रम जुन उहाँले बनाउनु भएको थियो, उहाँको यो आसपासमा यो नजिकमा यस्तो जुन दृश्य हिजो देखिएको थियो। यहाँबाट यहाँका केही साथीहरूले कुरा पनि गर्नुभएको थियो। हिजो केही जुन नदीमा डुबेका लासहरू पनि यहाँबाट बग्दै गए। उद्धार गर्न उद्धार टोलीलाई खबर गर्दा गर्दै पनि यहाँबाट चाहिँ एक दुईवटा लासहरू चाहिँ बग्दै गएको भन्ने कुरा चाहिँ हिजो यहाँको स्थानीयहरूले त्यो जानकारी दिएका छन्। नारायणको बहाव चाहिँ केही घट्दै गएको अवस्था छ, तर अझै पानी पर्ने हो के हो त्यो चाहिँ यकिन भन्न सक्ने अवस्था छैन। अझै मौसम पूर्वानुमान महाशाखाले त अझै केही दिन चाहिँ सतर्क रहनुहोस् भनेर त्यो सूचना चाहिँ जारी गरिसकेको छ। सबैजना सचेत रहनुहोला। नारायणी आसपासको यो क्षेत्र जुन यहाँनिर चाहिँ यदि यो जुन पेटी बनेको हुँदैन थियो भने कावासोती नगरपालिका 12मा अवस्थित यो गैरीको केही स्थानहरू जुन यो ठाउँ छ यहाँनिर चाहिँ डुबानमा पर्न सक्ने खतरा चाहिँ हिजोको लागि चाहिँ तत्कालको लागि चाहिँ यो यहाँ निर्माण भएको यो पेटीले यो संरचनाले गर्दा त्यो चाहिँ समस्या टरेको छ। नत्र हिजो म जहाँ अहिले उभिरहेको छु यो ठाउँमा पनि हिजो चाहिँ पानी नै थियो, यो धेरै माथिसम्म पानी गइसकेको थियो, तर आज चाहिँ त्यो पानीको बहाव घटिसकेको छ। त्यो नारायणी आफ्नो ठाउँमा बगिरहेको छ। यो चाहिँ तपाईँले दृश्य देखाएँ। यो नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोती नगरपालिका 12मा पर्ने यो गैरी भन्ने ठाउँ हो। यहाँनिर यो जुन नारायणी यहाँबाट बग्छ, नारायणीको केही भाग चाहिँ यहाँबाट बग्छ, त्यही पनि माथितिर अलिक तल्लो एरियामा चाहिँ केही भूभागहरू चाहिँ हिजो डुबेको थियो। जुन अमलटारी क्षेत्र जुन पर्यटकीय हिसाबले चर्चित मानिन्छ नवलपुर जिल्लाको, त्यो ठाउँमा पनि व्यापक डुबान परेको थियो। गैँडाकोट नगरपालिका लगायत विविध ठाउँहरूमा चाहिँ डुबान परेको थियो। यहाँनिर चाहिँ यो संरचनाले केही समय चाहिँ यसलाई चाहिँ रोक्न सफल भएको छ। यो एउटा उदाहरणीय काम जुन यहाँ बनेको थियो पर्यटकीय क्षेत्र निर्माण गर्ने उद्देश्यले ज्योतिलाल बाबाले निर्माण गरेको यो जुन स्थानले केही मात्रामा भए पनि नारायणीको त्यो जुन बाढीलाई चाहिँ गाउँतिर पस्नबाट रोकेको छ। यसको लागि चाहिँ यहाँका स्थानीयले धन्यवाद नभन्न सायदै सक्दैनन् होइन। उहाँको यो कामको लागि चाहिँ उनीहरूले धन्यवाद दिइरहेका छन्। जस्तो यो पेटी निर्माण भएको हुँदैन थियो भने हिजो जुन पानीको बहाव त्यहाँ माथिसम्म पुगेको थियो, तपाईँले देख्नु भएको छ, यहाँसम्म पानीको बहाव थियो। त्यो पानीको बहाव चाहिँ यो पेटीले रोकिदिएको छ। हिजो यसबाट चाहिँ गाउँतिर पानी पस्नबाट चाहिँ रोकियो। त्यसले गर्दा पानी परिरहेको छ, नारायणी जस्ता खोला जस्तो जुन क्षेत्रहरू बढिरहेको छ, बाढी आउने जुन क्रम बढिरहेको छ, विभिन्न ठाउँमा पहिरोहरू गएको छ होइन। धेरै धनधनको क्षति पनि, जनधनको क्षति पनि भएको विवरणहरू सार्वजनिक पनि भएको छ। सरकारले पनि हाई अलर्टमा बस्नको लागि हाई अलर्ट जुन सूचना पनि जारी गरिसकेको थियो। यसमा सबै सजग र सचेत रहन आग्रह गर्छु। यो यहाँको तपाईँलाई केही विस्तृत जानकारी मैले गराएँ।
यस्ता धेरै ठाउँ छन् देशभर र विभिन्न ठाउँहरूमा बाढी पहिरो लगायत यस्ता जुन प्राकृतिक जोखिमहरू आइरहने र ठुलो मात्रामा जनधनको क्षति हुने यो क्रम चलिरहेको छ। हिजोको समाचारमा मात्रै 100 जना भन्दा बढीको चाहिँ मृत्यु भएको, दर्जनौ बेपत्ता भएको, धेरै हैन लाखौंको करोडौंको जनधनको क्षति भएको समाचारहरू विवरणहरू सार्वजनिक भएको थियो। यस्ता विपदको बेलामा सकेसम्म आफू सजग बनाऊ, अत्यावश्यक बाहेक अरू बेलामा यात्रा नगरौँ, घरमै बसौँ, सुरक्षित र सजग रहौँ भन्न चाहन्छु। नदी तथा यो जुन तटीय क्षेत्र छ, जुन सम्भावित जोखिमको क्षेत्र छ, त्यो क्षेत्रबाट बरु सकेसम्म दुर्घटना हुनुभन्दा पहिले नै आफू सजग र सचेत भएर त्यहाँबाट बरु सुरक्षित स्थानमा जाउँ हैन। यो कुराहरू चाहिँ विशेष आग्रह गर्दै म निश्चल गौडेल यो भिडियो तपाईँको लागि जानकारी, एउटा सचेतनाको लागि चाहिँ यो भिडियो तपाईँलाई देखाएँ। यो म नारायणी तट छेउबाट यो जुन अपडेट तपाईँलाई दिएको थिएँ। आजको लागि यो भिडियोबाट चाहिँ म बिदा हुन्छु। नमस्कार।